ओम श्री परमात्मै नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण आत्माले छाडेको भोली पल्ट। आत्माले छाडेको भोली पल्ट कविता। भोलि सबेरै कसैले नबोल्ने मौन बस्ने यो मेरो संसार, फोनको घन्टी नबज्ने रहन्छ चुपचाप गुन्जिन्छ शून्यको सार। मैले लेखेको बाँकी रहन्छ सम्झनामा केही शब्द सदार, शरीर मौन त आत्मा कहिले हराउँदैन त्यो अमर आधार। आँखामा कतै जलनल छाड्ने बग्नेछ आँसु नयनको धार, नाम उच्चार गरी सम्झन सक्ने प्रियजन रोएर फेर्ने विचार। कसैले मनभित्र राख्नेछ म, कसैले भुल्न खोज्नेछ प्रयास, तर समयको नियम कहिले चल्नेछ यथावत निज कर्तव्य। मेरो विचार सिर्जनाको रेखा बाँकी रहनेछ स्वच्छ प्रकाश, मेरो प्रेम र करुणाको धारा बहिरहनेछ गहिरो प्रयास। योग चेतना तपोमय जीवन पाठ बनेर दिनेछ सन्देश, कर्मको पदचिन्हलाई सम्हाली आत्मा बढ्नेछ अनन्त देश। कुनै हृदयमा स्पन्दन बनी म अडिन सकौँला मौन प्रभाव, मेरो उपस्थिति शून्य भए तापनि हुनेछ यत्र चेतन छाया। मेरो कथा बन्छ प्रेरणाको आत्मशक्ति बनी झल्कने छाया, सत्य साधना र प्रेमको रेखा बग्नेछ नित्य आध्यात्मिक छाया। सबमा न बाँकी न्यानो सास, न त दृष्टि न छ स्पन्दन, तर आत्माको दीप सदा बल्ने बुझ्ने सकुन आत्मा र चित्त। विलीन हुने त यो देह हो, आत्मा त अमर नाश रहित, स्मृति बन्नेछ त्यो प्रेमको भाषा बानी बनी गुन्जिने रहनेछ। दागिने त्यो काठको चित्तामा राखिने मौन सुर, तर चेतनाको यज्ञ सधैँ बल्ने कर्म रहन्छ शुद्ध अजर। शरीर मरे तापनि योग न मर्दछ, चेतना जीवित अनन्त स्वर। वेद र गीता बनी आत्मा गुन्जिन्छ नित्य बग्नेछ सनातन घर। मेरो सन्देश बन्छ ध्वनि बनी गुन्जिनेछ त्यो शून्यभरि, पवन जस्तै बहेर म आउने लहर बनी सुनेछु घरिघरि। म मौन भए तापनि भाव गहिरा बोल्नेछन् ती पंक्तिहरू, संसार छोडी तापनि आत्मा बाँच्छ प्रेरणाको स्वरहरू। कतै गुरु बनी उठ्नेछ म, कतै शिष्य बनी दोहोरिने, कतै ध्यान बनी गहिरिनेछ, कतै मन्त्र बनी नित्य बोलिने। अस्तित्व शून्यमा हराए तापनि स्पन्दन सधैँ मनमै गुन्जिने, म मरे तापनि आत्मा रम्ने भक्ति र प्रेम बनी बस्ने। कर्मको साख बनेछ जीवन, प्रेमको पुल बनेछ बाटो, मेरो आत्मा न झर्छ कहिले बस्नेछ त्यो सन्तानको सातो। हृदयमा म बस्नेछु मौन, स्मृतिमा बाँच्नेछु सत्यका हातो, अन्तिम श्वास सन्देश दिने मरेनछु चेतनाको बाटो। हे साधक हो बुझ यो सन्देश, शरीर मर्छ आत्मा मर, सत्य योग र प्रेमको जीवन बन्नेछ तिम्रो अमूल्य ज्वर। अश्रुले नहात सन्देश समाल, जीवनलाई बनाऊ समर, मेरो यादमा जाग सधैँ चेतनासँग मिलेर गर परिहर। आत्माले छाडेको भोली पल्ट। यो कविता मृत्युपछिको मौनता, आत्माको अमरता र स्मृतिमा बाँचेको चेतनाको गहिरो सन्देश हो। आउनुहोस्, आत्माको दिव्य यात्रासँगै हामी पनि केही समय मौन भएर आत्मा अनुभूति गरौँ। म मृत्युपछि मौन हुनेछु। मेरो आवाज, मेरो उपस्थिति हराउनेछ। फोनको घन्टी बज्ने छैन, तर मैले लेखेका शब्दहरू सम्झनाको रूपमा बाँकी रहनेछ। कतै आँसु खस्नेछ, कसैले नाम बोल्नेछ, कसैले सम्झनाको प्रयास गर्नेछ, कोही भुल्ने कोसिस गर्नेछ, तर समय आफ्नो गति रोक्ने छैन। मेरो विचार, मेरो करुणामय योगमय यी सर्जनाहरू बाँकी रहनेछन्। आत्माले छाडे पनि चेतनाको धारामा तिनको प्रवाह जारी रहनेछ। मेरो आत्मा कुनै न कुनै हृदयमा स्पन्दित हुनेछ। म मौन भए पनि मेरो कथा प्रेरणाको रूपमा बोलिरहनेछ। शरीर मर्छ, सास र दृष्टि समाप्त हुन्छ, तर आत्माको दीप सधैँ बल्नेछ। प्रेमको भाषा स्मृतिमा गुन्जिरहनेछ। म चित्तमा मौन रहौँला, तर चेतनाको यज्ञ निरन्तर चलिरहेको आत्मा मर्नेछ।
सनातन सत्यमा समाहित हुनेछ। मेरो आत्मा सङ्गीत जस्तै गुन्जिरहनेछ। म मौन भए पनि भावले बोल्नेछन्। प्रेरणाका स्वरहरूले संसारलाई छोइरहनेछ। कतै गुरुको रूपमा, कतै शिष्य बनी आत्मा फर्कन्छ। कहिले मन्त्र बनी गुन्जिन्छ, कहिले ध्यान बनी गहिरिन्छ। कर्म र प्रेमको फुल बन्नेछ मेरो जीवन। म शरीरको रूपमा नरहे पनि सन्तान, समाज र चेतनामा जीवित रहनेछु। हे साधक हो, बुझ्नुहोस् यो सन्देश, आत्मा अमर होस्। यस योग र प्रेम, योग र सत्यको मार्गमा अघि बढ। आँसु होइन, चेतनामा बाँच। The day after the soul departs. Tomorrow morning no one will speak, my word will still in silence grace. No phone shall ring, only echoes of emptiness shall trace. What I have written shall remain, a few words carved in memory's space. My body may be silent, yet the soul shall never lose its immortal base. Somewhere tears will shine and fall, rivers flow from sorrow eye. Loved ones may whisper my name and weep, letting memories sigh. Some will hold me close in heart, others may try forgetting why. Yet time shall move as it always does, with duty marching by. My thoughts and lines of creation shall shine with pure light. The stream of my love and compassion shall continue its scarred fight. Yoga's awareness and life's passion, message born of inner fight. My footprints of karma will remain as the soul journeys remain infinite. In some hearts I will pause in silence, my presence softly shown. That I may not be here in form, my spirit light will be done. My story will echo as saint, a shadow of soul brightly shone. Truth, devotion, and lines of love will flow in spiritual tone. No breath will remain in this body, no vision or living beat, but the lamp of my soul shall glow, felt in soul and mind seat. The body dissolves, but not the soul, it remains whole, complete. Love shall live a language in hearts where memories meet. Placed upon the wooden fray, I shall lie in silent tune, yet the sacrifice of awareness shall burn like an eternal bomb. That the body dies, yoga lives and consciousness will count. My soul shall resound like a Ved and Gita, falling like an eternal moon. My message will become a melody echoing through the air. I shall come like a breeze and toss it everywhere. Thought I am silent, deep emotion in my word still will still declare. Thought I have lived the world, my soul will live in sparse and rare. I shall rise a teacher, somewhere as students shall switch return. As meditation I will depend, as mantra I will internally burn. Thought lost in the void, my vibration in fine minds will churn. Even after death, my soul shall dwell in devotion and love it will done. Life shall bool from this I have done, and love will pave the way. My soul shall never fall, it shall stay with children and their play. I will dwell in silence with their hearts. In truth, I will always stay. With my final breath, I will speak. I am not dead. I am a consciousness by. O seeker, understand this truth. Bodies die, but soul endure. A life of truth, yoga, and love is the treasure truly pure. Don't cry the grief, hold the message close. Let life become mature. In my memory, we can always merge with the soul, be sure. नमस्कार।